गलत भनिदिन्छ।
सुन्नु न, हो त, तर आज त्यो देशकै फेरि तपाईँले त त्यसको सेकेन्ड पार्ट पनि हेर्नु पऱ्यो नि।
तर अझै पनि बनाउन छोडेको छैन।
सुन्नु न, बनाउनु छोडेको छैन, तर अहिले त्यो उनीहरू बिचमा पनि के चाहिँ तपाईँको चाहिँ बहस सुरु भयो भने नि, त्यो गर्दै गर्दाखेरि हामीले त प्राकृतिकको त विनाश गरेछौँ, यसको संरक्षण कसरी गर्ने भन्ने कुरो त उहाँले फेरि अध्ययन सुरु गर्नुभयो नि त, होइन? जस्तै तपाईँको कार्बन डाइअक्साइडको विषयमा आज संसारले तपाईँको चाहिँ जस्तै एउटा कफी उत्पादन गर्छ होइन, त्यो कफीले सबैभन्दा बढी कार्बन डाइअक्साइड दिँदो रहेछ, हो। अनि आज तपाईँको त्यो बढीभन्दा बढी संसारमा आज जो जुन जुन देशमा कफी उत्पादन हुन्छ नि, त्यो कार्बन डाइअक्साइडको त तपाईँको चाहिँ पैसा त्यो देशले दिँदो रहेछ क्या। तर हाम्रो देशमा त्यो सिस्टम यहाँ छ कि छैन मलाई थाहा छैन के छ यहाँनिर। मैले थोरै सर्टेनमा अध्ययन गरेको, थोरै मैले यो बोलेँ, हेर्नुहोस् होइन। आज नेपाल फेरि संसारको सबैभन्दा कफी उत्पादनमा चाहिँ उत्कृष्ट देश रहेछ, हेर्नुहोस्, तर राज्यले त्यो गर्न सकेको छैन। त्यो हामीले उत्पादन मात्रै गऱ्यौँ भने पनि तपाईँको त्यो चाहिँ त्यो कार्बन डाइअक्साइडको तपाईँको चाहिँ हाम्रो उत्पादन भए अनुसार अर्ग्यानिक कफी उत्पादनमा त्यहाँ चाहिँ वर्ल्ड तपाईँको चाहिँ संसारले तपाईँको त्यहाँ चाहिँ विश्व ब्याङ्कले त्यहाँ चाहिँ इन्भेस्ट गर्दो रहेछ क्या, त्यहाँ चाहिँ अनुदान दिने कुरा थुप्रै थुप्रै काम गर्दो रहेछ होइन।
अब यो सबै ध्यान बालेन शाहको नजरमा पुगोस् होइन, सबै।
त्यो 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 कारण त्यो त्यो म आफै पनि अहिले अध्ययनको चरणमा छु।
तपाईँले संसदमा कुरा उठाउनुहोस्, हो कुरा उठाउनुहोस्, राम्रो अब आउने बजेटमा समेटियोस्, तपाईँले सुझाव दिनुहोस्।
सुन्नुहोस् न, म उठाउँछु यो कुरा उठाउँछु होइन, यो कुरा उठाउँछु हो होइन, त्यो कुरा उठाउँछु। त्यो कारणले गर्दाखेरि तपाईँको मेरो मैले अध्ययनकै चरणमा छु म पनि। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ आज हामीले प्राकृतिको विनाश गऱ्यौँ, प्रविधि उच्चतम प्रविधि प्रयोग गरेर अब त्यसो गर्नुहुन्न भनेर संसारका मान्छे लागि पऱ्यो। अन्तिम एउटा कुरा भन्छु तपाईँलाई, जस्तै आज विकसित मुलुकहरूमा हिजो आधुनिक युगबाट तपाईँको चाहिँ त्यो हिजोको चाहिँ भनौँ न कृत्रिम प्राकृतिक युगबाट कृत्रिम युगमा।
भन्नु अन्तिममा।